भगवान नै तपाईंका छोरा हुनुहुन्छ, हामीसँग के ज्ञान खोज्नुहुन्छ भन्ने ऋषिहरूको कुरा सुनेपछि एक दिन वसुदेवले आफ्नो छोरा कृष्ण र बलरामलाई उहाँहरूको उत्पत्ति र महत्त्वबारे चर्चा गर्नुभयो। भगवानले पनि पिता वसुदेवलाई ब्रह्मज्ञानको उपदेश दिनुभयो। यसैबीच माता देवकीले कृष्ण बलरामसँग मरेको छोरा ल्याएर गुरु दक्षिणा दिन सकेको देख्दा कंसले मारेका आफ्ना छोरा पनि ल्याइदिन आग्रह गर्नुभयो। माताको आग्रह अनुसार कृष्ण बलराम पाताल जानुभयो र पातालका राजा बलिसँग भेट्नुभयो। बलिले भगवानको स्तुति गरे। भगवानले बलिसँग रहेका देवकीका छोराहरू फिर्ता दिन भन्नुभयो। बाबुआमाको दर्शन गरेर ती बालकहरू परमधाम गए, अर्थात् मुक्त भए। देवकीका ती छोराहरू स्वयम्भू मनवन्तरका प्रजापति मरीचि र उनकी उडा पत्नीका पैदा भएका थिए। यिनीहरूले ब्रह्माजीले आफ्नै छोरीसँग अशक्त भएकोमा हाँसेका थिए। तिनीहरू ब्रह्माबाट श्राप पाएर हिरण्यकश्यपका पुत्र भएर जन्मिए। योगमायाले उनीहरूलाई नै देवकीको गर्भमा राखिदिनु भएको थियो। देवकीबाट जन्मेका तिनीहरूलाई नै कंसले मारिदिएको थियो। भगवान श्रीकृष्णका यस्ता अद्भुत चरित्र सुनेमा शक्ति कृति बढ्नुको साथै भागवत पद प्राप्ति अवश्य हुनेछ। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, भगवानले मान्छेहरूमा विचार गर्ने शक्ति आओस् भनेर नै बुद्धि, इन्द्रिय, मन, प्राण आदिको सृष्टि गर्नुभएको थियो। तिनीहरूकै माध्यमबाट जीवले धर्म, अर्थ, काम, मोक्ष जस्ता पुरुषार्थहरू आर्जन गर्न सक्छन्, निर्गुण ब्रह्म साक्षात्कार गर्न सक्छन्। सनकादि मुनिहरूले यिनै कुरालाई बुद्धिले धारण गरेका थिए। एक दिन नारद आदि ऋषिहरू नारायणको दर्शन गर्न बद्रिकाश्रम जानुभएको थियो। त्यहाँ भगवानले नारदलाई वेदको र ब्रह्मको तात्पर्य बताउँदै भन्नुभयो, एकपटक सनकादि ऋषिहरूले ब्रह्मसत्र गरेका थिए। ब्रह्मसत्र आफूमध्येबाटै एउटालाई वक्ता बनाएर अरूले सुन्ने अभ्यासमा सनन्दनलाई वक्ता बनाएको थियो। भाइहरूलाई ज्ञान सुनाउँदै सनन्दनले श्रुति वेदले गरेको भगवानको सुयश र कृतिको वर्णन गर्नुभयो। सनन्दनले भन्नुभयो, वेदहरू भगवानको स्तुति गर्दै भन्दछन्, कसैले जित्न नसक्ने भएकाले अजित हुने भगवान अविद्यालाई नष्ट गरेर ऐश्वर्यले परिपूर्ण गरिदिनुहोस्। तपाईँ बिना अरू कसैबाट मायाको विनाश हुन सक्दैन। त्यति हुँदा पनि तपाईँ मायाबाट मुक्त हुनुहुन्छ। तपाईँ परम दयालु, प्रपञ्च र बाहिरी दृष्टिले मुक्त हुनुहुन्छ। इन्द्रिय र प्राणलाई नियन्त्रण गर्न सक्ने योगीहरू समेत हजुरकी आराधना गर्छन्। सनकादिको ब्रह्मसत्रमा सनन्दनले सुनाएको यो वर्णन सुनाएर भगवान भन्नुहुन्छ, हे नारद, त्यो ज्ञानले उनीहरू कृतकृत्य भएका छन्। भगवान नै विश्व सर्जक आदि मध्य अन्तका ज्ञाता हुनुहुन्छ। प्रकृति र जीवको स्वामी उहाँ नै हो। यस्ता भगवानको नित्य निरन्तर चिन्तन गरिरहँदा हाम्रो सम्पूर्ण मनोकामना।